पछिल्लो समयको राजनीतिक विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा पछिल्लो समयका चर्चित युवा नेता, नेकपाको युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँ र तपाईँको मिडियालाई।
पछिल्लो समय तपाईँले एउटा विशेष खुलासा गर्नुभएको थियो, म प्रधानमन्त्री केपी शर्मा ओलीको एरियामा गएर त्यही ठाउँमा चुनाव लड्छु भनेर घोषणा पनि गर्नुभएको थियो।
हो
अब तपाईँले चुनाव हुन्छ भनेर थाहा पाएर नै घोषणा गर्नुभएको हो कि के हो, यथार्थ के हो?
होइन, लोकतन्त्रमा चुनाव त भइहाल्छ नि, 5-5 वर्षभित्र चुनाव हुन्छ र आगामी अहिले 3 वर्ष कार्यकाल गुज्रिसकेको छ सरकारको। सरकार बदलिए पनि अथवा जे भए पनि चुनाव अवश्य पनि अब 2 वर्षपछि हुन्छ। अवश्यमेव हुने चुनावमा पुण्य गौतमले लड्ने इच्छा गर्छ, पुण्य गौतमहरूले गर्छन् र धेरै मानिसहरूले चुनाव लड्ने इच्छा गर्छन्। हामीले इच्छा गरेर मात्रै भएन, मैले इच्छा गरेको र चाहना गरेको कुरा पार्टीले सम्मान गर्दै बेला टिकट दिनु पर्यो र मैले रोजेको खोजेकै ठाउँमा दिन्छ यो जरुरी छैन। तर मैले मेरा श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डलाई स्पष्ट रूपमा आफ्नो इच्छा जाहेर गरिसकेको छु र पार्टीले त्यस विषयमा विचार गर्छौँ भनेको छ। र मलाई आशा छ कि सम्माननीय प्रधानमन्त्रीज्यू भन्छु म, टेक्निकली सम्माननीय नै भन्नुपर्छ, उहाँको निर्वाचन क्षेत्रमा उठेर जनमतको टेस्ट गर्ने अधिकार हामी हर कसैलाई छ र म त्यहाँ जान चाहन्छु। जित हार डेमोक्रेसीको स्वाभाविक नियम हो। मैले आत्मविश्वास दिन्छु कि म अवश्य पनि मेरो एजेन्डाको आधारमा जित्छु, किनभने राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा दह्रो खरो उभिनुपर्छ। 1 रुपियाँ पनि तलब भत्ता राज्य कोषबाट लिने होइन, 100% तलब भत्ता उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिकाले जस्तै गरिबहरूलाई दान गर्नुपर्छ। अनि मोटर चढ्नु हुँदैन, अनि आफूलाई स्वच्छ छवि बनाएर अगाडि बढाउनुपर्छ भन्ने मेरो जुन प्रतिबद्धता छ त्यो अनुसार मैले इच्छाएको ठाउँ र इच्छाएको बेलामा पार्टीले टिकट दियो भने अवश्य उठ्छु, अथवा यसो पनि भन्छु कि मेरो इच्छा भन्दा विपरीत पार्टीले फैसला गर्यो भने पनि अथवा मलाई अर्को ठाउँमा उठ्ने म्यान्डेट दियो भने त्यो पनि तयार हुन्छु।
अहिले पछिल्लो समयको विवाद उत्कर्षमा पुगेको छ, तपाईँलाई थाहा छ। पार्टीको चिन्ह कसले पाउने भन्ने विषयमा तानातान छ।
हजुर,
यता केपी शर्मा ओली पक्षले भनिराख्नु भएको छ हामी आधिकारिक हौँ, तपाईँहरूलाई अवैधानिक छ भनिरहेछन् र तपाईँहरूले प्रधानमन्त्रीलाई आरोप लगाउनुहुन्छ। वास्तविक यो सूर्य चिन्ह कसको हो? तपाईँ केमा चुनाव लड्नुहुन्छ? के चिन्ह लिएर जनताको माझमा चुनाव लड्नुहुन्छ? तपाईँलाई त चुनाव चिन्है छैन।
न्यायाधीशका दुईवटी स्त्रीहरू आफू नै आधिकारिक आमा भएको, सक्कली आमा भएको दावी गर्दै एउटा च्या च्या रोइरहेको बच्चा लिएर गएछन्।
त्यो त प्रधानमन्त्रीकै डाइलग हो।
होइन, यो अर्कै कुरा हो र त्यो बच्चा कसको, त्यसको असली आमा को हो भनेर निरूपण गर्नुपर्ने बेलामा यो प्रधानमन्त्रीज्यूको होइन, यो पञ्चतन्त्रको कथा हो। प्रधानमन्त्रीज्यूले भनेको तपाईँलाई एउटा कुरा म सम्झना गराइदिउँ, victory has thousands father but defeat is always orphan भन्ने 1967मा मारिनु हुने जोन अफ केनेडी, अमेरिकी लेजेन्डरी राष्ट्रपति, उहाँले बोलेको एउटा कुरालाई उहाँकै अभिव्यक्ति ठानियो जोन अफ केनेडीको। नसोध देशले तिमीलाई के दियो, सोच देशलाई तिमी के दिन्छौ भन्ने भनाइ चाहिँ खलिल जिब्रानको थियो, प्रोफेटको लेखक, तर त्यो चाहिँ कालान्तरमा जोन अफ केनेडीले बोलेको हुनाले उहाँकै भयो। त्यसै गरी प्रधानमन्त्रीज्यूले बोल्नुभयो, मैले बोलेँ, यो हाम्रो होइन, पञ्चतन्त्रको कथाभित्रको यो एउटा मिथ हो। र त्यसमा के छ भने असली आमा कति दयालु हुन्छन् भने न्यायाधीशले टेस्ट गरे, ल यो बच्चा चिर र दुई फ्याक बनाऊ, दुवैजनालाई दिउँ न त भन्दा असली आमाले भइगयो भइगयो मलाई चाहिएन उसैलाई दिनु भनिसकेपछि न्यायाधीशले बुझे कि हो।
अहिले त्यसरी त्याग्न त कोही पनि तयार छैन नि त। तपाईँहरू पनि त्याग्न तयार हुनुहुन्न, केपी शर्मा ओली प्रधानमन्त्रीज्यू पनि त्याग्न तयार हुनुहुन्न।
त्यसै गरी
असली आमा त कसरी चिन्ने त?
हो, त्यो यस्तो संविधान नियम ऐन कानुन मरेको छ र जीवित छैन र कानुन अनुसार असली पार्टी जो हो, असली सक्कली नेकपाले त्यो चुनाव चिन्ह पाउँछ भन्ने कुरा स्पष्ट छ।
चिन्ने आधारै रहेन।
फेरि यसपछि if and but, परन्तु किन्तु यदि तर भन्ने शब्द जोड्नै पर्दैन, क्लज जोड्नै पर्दैन। उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूले कार्यकर्ता भेलामा सम्बोधन गर्दा भनेको भिडियो नै बाहिर आएको छ। उहाँले भन्नुभएको छ सूर्य चिन्ह पाइएन भने पनि हामीले निराश हुनुपर्ने अवस्था छैन भनेर उहाँले भनिसकेपछि हामीले यस विषयमा धेरै खुनकुत्रो गर्नु पर्दैन। फेरि के छ भने नेकपाको विधान अनुसार बहुमत केन्द्रीय कमिटी जता हुन्छ त्यसैले आधिकारिकता पाउँछ र निर्वाचन कानुन अनुसार पनि दायाँ बायाँ गर्ने कुरो छैन। हामी ढुक्क छौँ कि सूर्य चिन्हको विषयमा अथवा नेकपाको विषयमा हामीले खुनकुत्रो गर्नु पर्दैन। मेरो विश्वासको कुरा गर्नुहुन्छ भने त यो घोर्क्याउने धम्क्याउने यताउता गर्ने कुरा हो। केही केही मान्छे चोइटिएर जालान् तर पार्टी फुट्दैन। अन्ततगत्वा चुनावसम्म पार्टी एकीकरण भएर एकताबद्ध भएर अगाडि बढ्नेछ।
अहिले पछिल्लो समय जुन प्रधानमन्त्रीले निरन्तर रूपमा प्रहार गरिराख्नु भएको छ, त्यहाँबाट छुट्टिएर जानुभएको पूर्व प्रधानमन्त्री प्रचण्ड र यता माधव कुमार नेपाललाई बारम्बार प्रहार गर्नुहुन्छ। अहिले पछिल्लो समयको लेटेस्ट प्रहार भनेको अब तपाईँहरूले म्यादी प्रहरी खुल्दैछ, त्यतातिर भर्ना हुन गए पनि हुन्छ भन्ने किसिमका सहित अभिव्यक्ति आइरहेका छन्। यसलाई तपाईँहरूले कसरी खण्डन गर्नुहुन्छ?
सम्माननीय पद धारण गरेर गरिमामय कुर्सीमा बस्नुहुने प्रधानमन्त्रीज्यूलाई यो अभिव्यक्ति दिन बिल्कुल शोभा दिँदैन। उहाँ देशको प्रधानमन्त्री हो, पार्टी विशेषको गुट विशेषको प्रधानमन्त्री होइन। अब उहाँले के भनिरहनु भएको छ? कहिले दम गोला गाना आदि इत्यादिको दबाई बेच्ने रत्नपार्कका श्रमजीवीहरू मेहनत कसरेर व्यङ्ग्य उडाउँदै अनि अनेक वली नानावली गाली गलौज गर्नुहुन्छ। हामीले पनि हिजो मानेको हो नि त, प्रधानमन्त्रीज्यू तपाईँले गरेका कतिपय कुरा ठिक छन्, तपाईँ अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ती हजार हात्ती लम्के बजार शैलीमा आफ्नो काम गर्नुहोस् भनेकै हो। तर उहाँले विधि विधान नागेर I am the state भन्ने लुईको फुइँ झिकेर अनि सेरोफेरो सबै मेरो भन्ने टाइपले, तपाईँलाई थाहा छ 10 स्पेक जराथुस लेख्ने फ्रेडरिक नित्सेको चिन्तनमा टेकेर एडोल्फ हिटलर जसरी जन्मिएका थिए, त्यसै गरी हिटलरको नयाँ खालको अवतार हुने कोसिस गरेर उहाँले जे जति काम गरिरहनु भएको छ र उहाँले गैर संवैधानिक हिसाबले जसरी संसदलाई भङ्ग गरिदिनु भयो, विघटन गर्नुभयो, त्यो बिल्कुल अराजनीतिक र अप्रजातान्त्रिक कुरा हो। त्यसको लागि सारा राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायले आपत्ति र खेद व्यक्त गरिरहेका छन्। हामीले मात्रै हो र चार चारजना प्रधान न्यायाधीशले पनि त्यस ढङ्गले विज्ञप्ति निकालिसक्नु भएको छ। कल्याण श्रेष्ठजीले, सुशीला कार्कीजीले, रायमाझीजीले।
त्यो विज्ञप्तिलाई त मान्दैनौँ भनिसक्यो त आधिकारिक रूपमा। तपाईँलाई थाहा छ नि, सूर्य थापाले भनिसक्नुभयो यो विज्ञप्ति अवैधानिक छ, यसलाई कुनै पनि हालतमा स्वीकार्न सक्दैनौँ भनेर भनिसक्नुभयो। तपाईँहरू के आधार
अब म काजीहरू पाजी हुँदै गएकोमा बहुत दुःख व्यक्त गर्छु। थापा फ्यामिलीको म उहाँलाई अझ पनि सम्झाउन चाहन्छु, कुनै जाति विशेषको कुरा गरेको होइन, के उहाँको शरीरमा भीमसेन थापाको रगत बगिरहेको छ? अमरसिंह थापाको त्यो जिउँदो जाग्दो रातो तातो रगत बगेको छ भने उहाँले यस खालको घटिया वक्तव्यबाजी गर्नुहुन्न। अब म आज पनि के भन्छु भने हामीले हैसियत आफ्नो भुल्नु भएन, औकात भुल्नु भएन। सूर्य थापाजी नजन्मदै ठुल्ठुला नेता भइसक्नु भएको थियो हाम्रा धेरै नेताहरू, जस्तो कि अहिले मैले वन मन्त्रीको अभिव्यक्ति पनि हेरिरहेको छु, बहुत घटिया छ। तपाईँ यति निन्दनीय निज तरिकाले अभिव्यक्ति नदिनुहोस्। त्यसो त मैले पनि छोरा जस्तै मुख कहिलेकाहीँ चलाएँ होला, मैले त्यसमा किञ्चित पश्चाताप गरौँला, आत्मआलोचना गरौँला, तर उहाँले भीम रावललाई ताकी ताकी जसरी प्रहार गर्नुभएको छ नेपाली राजनीतिमा, अहिलेका वन मन्त्री आले र भीम रावलजीको कहिल्यै तुलना हुँदैन। किनभने भीम रावलजी भनेको पढेको लेखेको योग्य देशभक्त व्यक्तित्व हो र उहाँले भीम रावलजीसँग टक्कर गरेर पङ्गा लिएर म ठुलो हौँला भनेर अर्काको खुट्टा काटेर आफू अग्लिने कोसिस गर्नु हुँदैन। जसरी मैले प्रधानमन्त्रीज्यूको गरिमालाई होच्याउने कोसिस गर्दिनँ, तर उहाँका आपत्तिजनक अभिव्यक्तिमा मैले आपत्ति गर्छु। र तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा के भन्न चाहन्छु भने प्रधानमन्त्रीज्यूका पछिल्ला अभिव्यक्तिहरू विवेकहीन छन्, ती राजनीतिक स्तरका छैनन्।
होइन? तपाईँहरूको नेतामाथि पनि लागिरहेछ नि त लाखौँको हिनामिना, पार्टीको फन्डबाट लाखौँको हिनामिना त गर्नु भएन नि त।
त म एउटा कुरा भन्न चाहन्छु, जननेता कमरेड मदन भण्डारी जहिले पनि विदेशी प्रतिक्रियावादीहरू, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू, यो देशलाई कमजोर बनाउने विदेशी शक्तिहरू, एनजिओ विरुद्ध उहाँ लड्नुभयो। आज मदन भण्डारी फाउन्डेसनलाई फन्डिङ गर्ने एनजिओ आइएनजिओ कुन कुन हुन्? मदन भण्डारी जस्तो एउटा पवित्र नेता, देशभक्त महान जननेताको नाममा विदेशी संस्था, खास गरी इन्डो वेस्टबाट फन्डिङ हुन्छ भने त्योभन्दा आपत्तिजनक कुरा केही पनि छैन। मदन भण्डारी फाउन्डेसन चलाएर मदन भण्डारीको नाम अपवित्र पार्ने, उहाँको गरिमामा हिलो छ्याप्ने चेष्टा नगरौँ। मैले यति कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि भोलि हेर्नुहोस्, हामी जति बाजाबाज गरे पनि, जति मारामार गरे पनि हाम्रा तीन नेताहरू, जस्तै कि अहिले पार्टीमा सर्वश्री अध्यक्ष द्वय, श्रद्धेय अध्यक्ष द्वय comrade Madhav Kumar Nepal, comrade Prachanda, comrade Jhalnath Khanal लगायत उता पनि केपी ओलीज्यू लगायतका नेताहरूको बिचमा भोलि नेगोसिएसन भएर अब ल एकताबद्ध भएर जाने भन्ने प्रयत्न गर्नु हो भने त कार्यकर्ता मिल्नुपर्छ, जनताले पनि त्यो म्यासेज राम्रोसँग ग्रहण गर्छ। तर एउटा कुरा चाहिँ के भने यस ढङ्गले कसलाई के भन्ने कसलाई के भन्ने, अब म्यादी प्रहरीको कुरा गर्ने हो भने त त्यो विधानभन्दा विपरीत गएर हजारौँको जत्था गठन गर्नु भनेको, त्यसलाई माफ गर्नु होला, मैले यो शब्द प्रयोग गर्नु हुँदैन थियो, भद्दा अराजनैतिक शब्द होला। पोलिटिकल साइन्सको एउटा पिएचडी लेभलको मान्छेले यस्तो शब्द प्रयोग गर्दा म आफैलाई कहिलेकाहीँ ग्लानिबोध होला, तर एउटा कुरा यहाँले याद गर्नुहोला, राजनीतिमा कल्चर हुन्छ क्या। गणेशमानजीले मदन भण्डारी रुँदाखेरि धरधरी मर्दाखेरि धरधरी आँसु चुहाएर रुनुभएको थियो। मनमोहनजी गणेशमानजी बित्दाखेरि रुनुभएको थियो। बीपीको पुष्पलालले बहुत इज्जत गर्नुहुन्थ्यो, पुष्पलालले बीपीको इज्जत गर्नुहुन्थ्यो। राजा महेन्द्रको बीपीले इज्जत गर्नुहुन्थ्यो, राजा महेन्द्रले पुष्पलालको इज्जत गर्नुहुन्थ्यो। हामी कहाँ छौँ अहिले, कुन धरातलमा टेकिरहेका छौँ? हिजोका हाम्रा सहयोद्धाको बिचमा गाँड कोराकोर भुँडी फोराफोर यस्तो काहीँ हुन्छ? काले काले मिलेर भाले खाने, सत्तामा जाने बेला फेरि अरू बेलामा ए मारामार गरेको छ, कुस्तीको रिङमा भिडेको छ। गगन थापाको शैली भइगयो नि यो त।
होइन पुण्यजी,
आज यो भनेको छ, भोलि त्यो भनेको छ। त्यसकारण प्रजातान्त्रिक लोकतान्त्रिक सोचाइ अनुसार हामी अगाडि बढ्नुपर्छ। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, हिजो हामी कति बाज्यौँ, हिजो कति झगडा गऱ्यौँ, फेरि मिल्नु रहेछ। अहिले थानेश्वर गौतमको एउटा गीत आएको रहेछ, छुट्टिनु थियो भने किन मिलेको भन्ने टाइपको त्यो गीत छ, बडो गजब छ। र तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, प्रधानमन्त्रीज्यू यहाँका कमजोरीहरू खोतल्ने हो भने कमसेकम महाकाली सन्धिको त्यो दाग त कमरेड प्रचण्डको जिउमा छैन, कमरेड माधव कुमार नेपालको जिउमा छैन। त्यसको प्रमुख पात्रको रूपमा राप्रपाबाट पशुपति शमशेर जबरा, अनि त्यसपछि नेपाली काङ्ग्रेसबाट शेरबहादुर, र यताबाट खरब र अरबको भाषण दिने त तपाईँ नै हो। त्यति मात्रै होइन, तपाईँले मनमा नै अहिले एमसिसी गरिसक्नुभयो। मनमा नै तपाईँले चाहेको भए तपाईँको बस चल्थ्यो भने अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन तपाईँ पास गर्न सक्नुहुन्थ्यो। तर यो राष्ट्रघाती सन्धि सम्झौता जसले देशलाई रुवान्डा बनाउन सक्छ, त्यस विरुद्ध हामी लडेकै हौँ। कुलमान घिसिङज्यूलाई तपाईँले पन्साउनु भएको यी यावत कुराहरू छन्।
होइन पुण्य सर, तपाईँले एउटा अभिव्यक्ति दिनुभएको थियो, प्रधानमन्त्री केपी शर्मा ओलीको जिम्मेवार पदबाट या उहाँको कार्यालयबाट मलाई धम्की आयो, मलाई क्राप झ्याप पार्ने तपाईँकै शब्द, त्यो किसिमको रणनीति बन्दैछ भन्ने किसिमको तपाईँले बाहिर अनावश्यक हल्ला फिजाएको त तपाईँमाथि आरोप छ नि त।
आवश्यक अनावश्यक त मलाई थाहा छ, धम्कीहरू आउँछन्, विभिन्न प्रलोभन धम्की स्वाभाविक हो।
अनि तपाईँहरूले पनि प्रधानमन्त्रीको इज्जतमाथि दाग लाउनु मात्रै खोज्नुभयो भन्ने किसिमको आरोप छ कि
होइन, तपाईँ प्रधानमन्त्रीको सचिवालयको तर्फबाट प्रवक्ता जसरी प्रश्न गरिरहनु भएको छ, कृपया यसो नगरिदिनु होला। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूले
होइन? तपाईँहरू पनि एक हिसाबमा खुइल्याउनु त लाग्नु भएको छ नि।
न खुइल्याउन न भुत्लाउन केही पनि गर्न लागेको छैन। हामी त यदि तपाईँ गरिमामय ढङ्गले बस्नुहुन्छ, इज्जतका साथ बस्नुहुन्छ भने हामी मर्यादा, मान मर्यादा इज्जत गर्छौँ। किनभने प्रधानमन्त्री भनेको एउटा इन्स्टिट्युसन हो, एउटा संस्था हो, त्यसलाई अमर्यादित बनाउनु हुँदैन, राष्ट्रपतिलाई पनि बनाउनु हुँदैन भन्छौँ।
अहिले पछिल्लो समय नाराहरू तपाईँलाई थाहा छ नि, सडकका नाराहरू के के छन्?
ती आपत्तिजनक छन्। कमरेड प्रचण्ड, श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नाउँमा हिंसात्मक नारा उछालिएको छ। कमरेड माधव कुमार नेपालज्यू जो एउटा सादगी व्यक्तित्व हुनुहुन्छ, राष्ट्रपतिज्यूमाथि त्यसरी अनावश्यक रूपमा नाराबाजी गर्नु, म अलिकति टाढा थिएँ, मैले यो कुरा सुनिसकेपछि आपत्ति प्रकट गरेको थिएँ, त्यो जुलुसमा म पनि थिएँ र मलाई यस्ता कुरामा बिल्कुल रुचि छैन र त्यो आपत्तिजनक खेदजनक छ।
एउटा राष्ट्रपतिमाथि नै प्रश्न।
महामहिम राष्ट्रपतिज्यूको व्यक्तित्वमाथि आँच आउने गरी हिलो नछ्यापौँ, यस्तो व्यक्तिगत गाली गलौज गर्ने कुरामा मलाई हिजो पनि विश्वास थिएन, आज पनि छैन। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, जस्तो कि हामी कहाँ एउटा फ्यासन छ, त्यो फ्यासन के हो भने विरोधी राजनीतिक दलको व्यक्तिलाई रसातलमा नपुर्याइकन आफू उक्सिन सकिँदैन, त्यो होइन नि। तपाईँलाई एउटा कुरा थाहा छ, लङ वाक टु फ्रिडम तपाईँले पक्कै पढ्नु भएको छ, नेल्सन मण्डेला जो 27 वर्ष गोराहरूको काल कोठरीमा जीवन कुज्याएर बाहिर निस्किसकेपछि उहाँ बदलामा जानु भएन, फर्गिभ बट not forget भन्नुभयो, माफ गर तर कहिले पनि नबिर्स। हो यो सिद्धान्त अनुसार आफ्नो खुनको प्यासा भएको म्याङ्गो सुथु बुथुलोजी जुलु इन्काथा फ्रिडम पार्टीको अध्यक्ष उनलाई गृहमन्त्री बनाउनु भयो। आफ्नै कट्टर ज्यानी दुश्मन एफडब्ल्यू डे क्लार्कलाई उपराष्ट्रपति बनाउनु भयो गोरालाई। त्यसकारण डेमोक्रेसी भने त चान्चुने कुरो होइन नि, तपाईँले प्रतिस्पर्धा गर्ने कुरा हो। र म यति कुरा इज्जत र अदबका साथ भन्न चाहन्छु कि वास्तवमा तपाईँले इज्जत पाउनको निम्ति अरूलाई इज्जत गर्न सिक्नुपर्छ। राजनीतिमा एउटा संस्कार हुन्छ र कोही पनि लाख वर्ष बाँच्ने म्यान्डेट लिएर आएको छैन। अहिलेको चक्काचौध हेर्दा त मलाई माफ गर्नुहोला, कमरेड वामदेव गौतम राष्ट्रवादी भावनाका साथ त्यतिखेर महाकाली सन्धि विरुद्ध डिफर गरेर छुट्टिनु भएको थियो। हामी हेर्थ्यौँ, तपाईँ त कति वर्षको हुनुहुन्थ्यो, ठुला ठुला जुलुसहरू हुन्थे, मान्छे गनी नसक्नु असङ्ख्य आउँथे, तर चुनावको बेलामा शानदार शून्य सिट भयो, घुमिफिरी रुम्जाटाएर आउनु पर्यो। त्यस कारणले गर्दाखेरि संसद पुनर्स्थापना अवश्य पनि हुन्छ।
अहिले पुण्य सर, मैले अन्तिम प्रश्न राख्न चाहे। अन्तिममा पूर्व प्रधानमन्त्री प्रचण्डजीले भन्नुभएको थियो जुन आन्दोलनको सभामा, अब जे गरे पनि म जिम्मा लिन्छु, कार्यकर्ता तपाईँहरू आन्दोलनमा उत्रिनुहोस् भनेर निर्देशन दिनुभएको थियो। अहिले तपाईँहरूले आन्दोलनको स्वरूप कसरी अगाडि बढाउँदै हुनुहुन्छ र अहिले आन्दोलन कहाँसम्म पुग्यो? ठ्याक्कै निर्णायक आन्दोलन भयो कि भएन?
अब हेर्नुहोस्, प्रधानमन्त्रीज्यूले नजन्माएका हजारौँ असङ्ख्य छोराहरूले पेल्पा जलजल ठलठाल गर्ने काम छोडुन् र ती अज्ञात छोराछोरीहरूले आफ्ना परम पूज्य पिताज्यू सरह मानेका केपी बालाई इज्जत गर्ने हो भने अरूको बेइज्जत गर्न छाडुन्।
अहिले तपाईँको आन्दोलन, तपाईँले आन्दोलन गर्नुपर्ने मान्छेभन्दा समर्थनमा उत्रिने मान्छे धेरै देखिए भन्ने पनि छ विश्लेषण।
किनभने होइन, यस्तो हो यो हेर्न जान, किनभने प्रधानमन्त्रीज्यूले बहुत रसिला पोसिला त होइन, रसिला भाषण गर्नुहुन्छ, मजाक गर्नुहुन्छ, ठट्टा पनि रमाइलो पनि गर्नुहुन्छ, सेन्स अफ ह्युमर छ।
त्यो मजाकले तपाईँको आन्दोलन सुकिया।
त्यसकारण कपिल शर्मा यहाँ आउने हो भने कमेडी सो मुन्द्रेको कमेडी क्लब सडकमा देखाउने हो भने पनि मान्छे गुटुटु आइहाल्छन्। अब कतिले त म पनि अलि रसिलो गर्छु भन्नुहुन्छ, म गएँ भने पनि त्यो भिड मलाई नै हेर्न आउला। लालू प्रसाद यादव जब तक रहेगा समोसा में आलू तब तक रहेगा बिहार में लालू भनेर जो भाषण गर्छन् तिनले अब बिहारको सडकमा यति चिल्लो बनाइदिन्छु कि मानौ त्यो हेमा मालिनीको गाला जस्तै चिल्लो हुनेछ भनेर भाषण गर्थे। त्यस कारणले गर्दाखेरि अब उटपट्याङ कुरा गर्ने, रसिला कुरा गर्नेहरूको कुरा सुन्न मान्छेको भिड लाग्छ। र अर्को कुरा के छ भने प्रधानमन्त्रीज्यूले आफ्ना सण्ड मुसुण्डहरू, नन्दी भृङ्गीहरूलाई अब आदेश दिनै पर्छ। त्यो आदेश के हो भने अरूलाई गलत ढङ्गले लाञ्छित गर्नु भएन, कमसेकम जिम्मेवार नेताहरूको हिस्ट्रीलाई अपमान गर्न पाइँदैन।
अहिले साइबर सेना गठन भयो भन्ने छ, साइबर सेनाले तपाईँमाथि आक्रमण गर्यो कि गरेन पुण्य सर? यो अन्तिम प्रश्न भन्दा भन्दै अन्तिम प्रश्न।
ए हजुर, धन्यवाद, राम्रो प्रश्न राख्नुभयो। अब यो तथाकथित साइबर सेनाले कता कता के के गर्छ भन्ने कुरोको पछाडि म दौडिन्न। अहिलेसम्म कुनै गोला बारुद पड्काएको छैन, बम बारुदको धम्की दिएको छैन। तर सामाजिक सञ्जालमा चाहिँ मेरा पोस्टहरू आउने बित्तिकै ती कता कताका मङ्गल ग्रहका एलियनभन्दा पनि खराट खालका साइबर सेनाहरू अरिङ्गालको गोला जस्तो खनिन्छन् र केपी बाको पक्षबाट हाम्रो मान मर्दन गर्ने, अपमान गर्ने काम पनि निरन्तर हुन्छ। र म एउटा कुरा उहाँहरूलाई के भन्न चाहन्छु भने मलाई अचम्म लाग्यो, हिजोसम्म पुण्य गौतमको लागि म ज्यान फाल्न तयार छु भन्नेहरू आज अचानक पिसी सरकारले जादुको छडी घुमाए जस्तै केपी बाको प्रशंसा र भक्तिमा लीन भएर, तल्लीन भएर म माथि एक हिसाबले भन्नुपर्दा छोडिएको छौडाभन्दा पनि तल्लो स्तरमा जाइलाग्नुभयो। कतिलाई अनफ्रेन्ड पनि गर्नु पर्यो। म उहाँहरूलाई के भन्न चाहन्छु भने भोलि फेरि पुण्य गौतम दाई त्यो हामीले रिक्वेस्ट पठाएका छौँ, त्यो स्वीकार गर्नु पर्यो भनेर उहाँहरूले भन्ने दिन आउँछ। र अर्को कुरा के भने प्रधानमन्त्रीज्यूले जसरी अहिले अभिव्यक्ति दिइरहनु भएको छ, जसरी एउटा बवन्डर शैलीमा आदि तुफान भुइँचालो ल्याउने गरी उहाँका कार्यकर्ताहरू गुटुटु दौडिरहेका छन्, यसले राजनीतिमा एउटा नयाँ मूल्य र मान्यता स्थापित गर्नुको सट्टा हाहाकार गर्ने, बाहुबली हुने, पेलबल जलजल ठेलठाल गर्ने, रकमी कुरा गर्ने र सत्ताको तुजुक देखाउने, सेरोफेरो सबै मेरो हो भन्ने, आकाशै बाँधा कि पाताले बाँधा भन्ने शैलीमा अगाडि बढ्ने, जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र बीपीहरूको अपमान गर्ने, लोकतान्त्रिक सिस्टमलाई डिरेल गर्ने काम गरिरहेको छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, भाइ फुटे गवार लुटेको नीति होइन, हामी सबै मिलेर अगाडि बढौँ, हामी जुटेर अगाडि बढ्ने हो। भाइ फुटे गवार लुटे भन्ने डिभाइड एन्ड रुलको नीति लागू गरेर हामीलाई कमजोर बनाउने तत्त्वहरू विरुद्ध हामी सहसा खडा हुनुपर्छ र जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलालले देखेका सपना साकार बनाउनको निम्ति हामी अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।